नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा जुत्ता चप्पल लगाएको देख्यौँ अथवा चोरी भएको देख्यौँ, नयाँ जुत्ता चप्पल लगाएको देख्यौँ भने त्यसको अर्थ के हो त? सपनामा देखिएका कुरा र घटनाका विभिन्न प्रकारका प्रतीकहरू हुन सक्छन्। कतिपय सपनाले भविष्यको बारेमा बताउन सक्छन् भने केहीले वर्तमानलाई प्रतिबिम्बित गर्दछन्। सधैँ हरेक सपनाले केही न केही बताउने गर्दछन् भने यस्ता धेरै सपनाहरू हुन सक्छन् जसले तपाईँको लागि केही सङ्केत गर्न सक्छन्। त्यस्ता सपनाहरूमध्ये एक हो जुत्ता र चप्पल देख्नु। सुन्दा अनौठो लाग्ने यो सपनाको फल पनि निकै अनौठो रहेको छ। तपाईँको सपनामा जुत्ताहरू देख्दा तपाईँको जीवनका लागि मिश्रित सङ्केतहरू दिन सक्छ। यसले तपाईँलाई मिश्रित फलहरू दिन सक्छ। तपाईँको भविष्यमा तपाईँको लागि एउटा अनुकूल समय हुन सक्ने भन्ने पनि समयवाला दिन्छ। कहिलेकाहीँ तपाईँको सपनाहरूमा जुत्ताहरू देख्नु भनेको नयाँ भूमिकाहरू खोज्नु वा तपाईँको पहिचानका केही नयाँ पक्षहरू परीक्षण गर्नु प्रतीक हुन सक्छ। विशेष गरी यदि यी जुत्ताहरू तपाईँको सामान्य जुत्ताहरूभन्दा फरक छन् भने तपाईँले राम्रोसँग पुरा गर्न सक्ने ठुलो नयाँ जिम्मेवारी प्राप्त गर्नुहुन सक्नुहुन्छ भने तपाईँ जीवनमा यसको पूर्ण लाभ प्राप्त गर्नुहुनेछ। तपाईँले एउटा जिम्मेवारी प्राप्त गर्नुहुनेछ। तपाईँ जुन पदमा हुनुहुन्छ त्यो पदबाट तपाईँ अगाडि बढेर एउटा नयाँ पदमा पुग्नुहुनेछ। सपनामा जुत्ताले तपाईँको कामसँग सम्बन्धित केही सङ्केतहरू गर्दछन् जुन भविष्यमा तपाईँलाई फाइदा हुने गराउँदछन्। तपाईँ केही जिम्मेवारीमा संलग्न हुन सक्नुहुन्छ भने जुन भविष्यमा तपाईँलाई फाइदा दिनेछ। सपनामा जुत्ता देख्नुभयो, यसको भविष्यमा यसबाट लाभ मिल्नेछ। यो सपनाले तपाईँको जीवनमा परिवर्तनलाई अँगाल्ने ठुलो सङ्केत देखिन्छ। यस्तो सपनाले परिवर्तनको ठुलो सङ्केत गर्दछ भने भविष्यमा पनि तपाईँलाई नयाँ फाइदा पुर्याउनेछ। यदि तपाईँसँग कुनै सपना छ जसमा तपाईँले आफूलाई जुत्ता लगाएर अगाडि बढिरहेको देख्नुभयो भने यसले तपाईँलाई सफलतातिर अघि बढिरहेको भन्ने देखाउँदछ। सपनामा यदि कसैले तपाईँलाई जुत्ता उपहार दिएको छ भने यो यात्राको सङ्केत हो। तपाईँको लामो समयदेखि चलिरहेको यात्राको तपाईँ चाँडै फल प्राप्त गर्नुहुनेछ। तपाईँलाई यात्रामा सुरक्षा र समर्थनको एउटा प्रतीक हो। तपाईँ कदम चाल्न सक्नुहुनेछ। तपाईँको यात्रा सुरक्षित रहनुहुनेछ। सपनामा जुत्ता हराएको अथवा नमिलेको देख्नु, तपाईँले सपनामा बेमेल जुत्ताहरू देख्नुभयो भने यसको सङ्केतहरू यस्तो हुनसक्छ कि तपाईँको जीवनमा सकारात्मक परिवर्तनहरू आउन सक्छन्। तपाईँको सपनामा देखिने जुत्ताहरूले तपाईँले आफूलाई कसरी देख्नुहुन्छ भन्ने कुरालाई प्रतिनिधित्व गर्दछ। तपाईँले संसारमा कुनै नयाँ छविहरू आफूमाथि प्राप्त पाउनुहुनेछ। सपनामा बच्चाको जुत्ता देख्नुभयो भने यस्तो सपना देख्नु पनि शुभ सपना मानिन्छ। यस्तो सपनाले बाबुआमाको जीवन अझै राम्रोसँग बित्ने, सम्बन्ध राम्रो हुने भन्ने देखाउँदछ। र त्यस्तो बच्चा जसको सपनामा जुत्ता चप्पल देख्नुहुन्छ भने त्यस्तो बच्चा खेलकुद अथवा शारीरिक रूपले स्फूर्ति हुने र अगाडि गएर त्यसले त्यसमा सफलता प्राप्त गर्ने देखिन्छ। हस्त धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।